ल, आज कुरा गरौँ डेभिड गगिन्सको कुनै बहाना नचल्ने, आफैलाई पूर्ण रूपमा बदल्ने एउटा शक्तिशाली तरिकाको बारेमा। यो कुनै प्रेरणादायी भाषण मात्रै होइन है, यो त एउटा कठोर सत्यमा आधारित ढाँचा हो।
सुरु गरौँ एउटा अङ्कबाट, 40%। अब सोच्नुहोस् त, यो अङ्कको अर्थ के होला? यो एउटा यस्तो विचारको सुरुवात हो जसले हाम्रो सोच्ने तरिकालाई नै हल्लाइदिन सक्छ।
हो, यही 40% को अङ्क नै गगिन्सको दर्शनको मुटु हो, 40% को नियम। सुन्दा सामान्य लाग्न सक्छ, तर यो एउटा यस्तो शक्तिशाली आइडिया हो जसले मान्छेले आफ्नो क्षमताको सीमालाई हेर्ने नजर नै बदल्न सक्छ।
यसको मतलब एकदमै सिधा छ। जब हाम्रो दिमागले भन्छ नि, ल अब सक्यो, म थाकें, त्यो बेला हामीले आफ्नो वास्तविक क्षमताको आधा पनि प्रयोग गरेका हुँदैनौँ। यो त हाम्रो दिमागको एउटा आत्मरक्षा प्रणाली जस्तै हो, जसले हामीलाई दुःखबाट बचाउन हाम्रो आरामको क्षेत्रमा राख्न खोज्छ र त्यसैले हामीलाई धेरै छिटो रोक्न लगाउँछ।
अनि गगिन्सको दर्शनको जग नै यहीँबाट सुरु हुन्छ। यो कुनै सान्त्वना दिने कुरा होइन, यो चाहिँ एउटा ऐना देखाए जस्तै सिधा र कठोर सत्य हो। कमजोरी बाहिरी परिस्थितिबाट आउने होइन, यो त हामीले भित्रबाट स्वीकार गरेर आउने कुरा हो।
अब प्रश्न उठ्छ, यस्तो कठोर दर्शन आयो कहाँबाट? यो कुनै किताब पढेर वा आरामदायी जीवनबाट आएको विचार पक्कै होइन। यो त चरम कठिनाईको भट्टीबाट जन्मिएको हो। ल, यसको सुरुवाततिर लागौं।
डेभिड गगिन्सको सुरुवात भनौँ न कुनै पनि हिसाबले सजिलो थिएन। बाल्यकालमा बुबाको कुटाई, शरीरको तौल 300 पाउन्ड मतलब 136 केजी, पढाइ लेखाइमा समस्या अनि जतिबेला पनि डर र आत्मशङ्काले घेरिराख्ने। यो कुरा बुझ्न किन जरुरी छ भने उनले शून्यबाट मात्र होइन, शून्यभन्दा पनि तलबाट सुरु गरेका थिए।
हो, यहीँनिर दुई फरक मानसिकताको खेल आउँछ। धेरैजसो मान्छेहरू आफ्नो दुखद विगतलाई जीवनभरि गुनासो गर्ने बहाना बनाउँछन्, तर गगिन्सको तरिकाले के भन्छ भने त्यो दुःखलाई बहाना होइन, अगाडि बढ्ने इन्धन बनाओ। त्यसो भए यस्तो मानसिकता बनाउने चाहिँ कसरी त? गगिन्सले आफ्नो दिमागलाई भनौँ न पुरै भत्काएर फेरि बनाउन केही व्यावहारिक औजारहरू विकास गरे। ल, अब ती औजारहरू के के हुन् अलिक गहिरिएर हेरौँ है त।
पहिलो औजार छ जवाफदेहिताको ऐना। यो भनेको के हो भने आफूसँग क्रूर भएर इमान्दार हुने एउटा तरिका हो। यसमा कुनै उत्प्रेरणादायी भनाइ हुँदैन, यसमा हुन्छ त केवल तितो नाङ्गो सत्य।
ऐनाको अगाडि उभिएर यस्तै कठोर सत्यहरू स्वीकार गर्नुपर्छ। मसँग समय छैन भन्नु र म अल्छी छु भन्नुमा आकाश जमिनको फरक छ, होइन र? पहिलोले बहाना खोज्छ, दोस्रोले जिम्मेवारी लिन्छ। अर्को एकदमै महत्त्वपूर्ण अवधारणा हो दिमागलाई कठोर बनाउनु। यो कस्तो हो भने जसरी बारम्बार काम गर्दा हातमा ठेला उठ्छ नि, जसले पछि दुखाइबाट बचाउँछ, ठिक त्यसरी नै जानी जानी आफूलाई गाह्रो काममा लगाउँदा दिमागमा पनि ठेला उठ्छ, दिमाग बलियो बन्छ। आरामले त हामीलाई झन कमजोर बनाउँछ।
यो शब्द आत्मा कब्जा गर्नु सुन्दा अलि आक्रामक लाग्न सक्छ, तर यसको अर्थ कसैलाई गएर धम्काउनु होइन। यो त भित्री लडाईँ जित्नु हो। जब अरू मान्छेहरू ठूला ठूला कुरा गर्छन्, हल्ला गर्छन्, अनुशासित मान्छे चुपचाप आफ्नो काम गरिरहन्छ। जब अरूले हार मान्छन्, ऊ लागिरहन्छ। हो, यही मौन र अथक प्रयासले नै अरूको मनमा सबैभन्दा ठूलो प्रभाव पार्छ।
यो युट्युबको उदाहरणले यसलाई छर्लङ्ग पार्छ। एउटा क्रिएटरले 50वटा भिडियो हाल्छ, भ्युज आएन भनेर गुनासो गर्दै छोडिदिन्छ। अर्कोले 100वटा भिडियो हाल्छ, कसैले वास्ता गर्दैन, तर ऊ लागिरहन्छ। अन्तमा कसले जित्छ? पक्कै पनि त्यो दोस्रोले, किनकि मौनता र निरन्तरता हल्ला हल्लाभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ।
ल, औजारहरूको कुरा त भयो, अब अलि गहिरो जाउँ यो तरिकाको पछाडि लुकेको दार्शनिक सिद्धान्तहरूतिर। र म पहिले नै भन्छु, यी सत्यहरू सुन्न र स्वीकार्न अलि गाह्रो हुन सक्छ।
सबै कुराको केन्द्रमा के छ त? गगिन्सको तरिका अनुसार जवाफ एकदमै सरल छ, व्यक्ति आफै हो। बाहिरी परिस्थिति जतिसुकै खराब किन नहोस्, अन्तिम जिम्मेवारी व्यक्ति स्वयंको काँधमा आउँछ, सरकारको, समाजको वा परिवारको होइन। यो नै सायद सबैभन्दा पचाउन गाह्रो तर सबैभन्दा शक्तिशाली सत्य हो।
अनि यही कारणले गगिन्सको तरिकामा प्रेरणालाई भन्दा अनुशासनलाई महत्त्व दिइन्छ। किन? किनभने प्रेरणा त एउटा भावना हो, एकछिनमा आउँछ, एकछिनमा जान्छ। तर अनुशासन त बानी हो। मन लागे पनि नलागे पनि यो काममा आउँछ। लामो दौडमा जित्ने भनेको अनुशासनले हो, प्रेरणाले होइन।
अनि असफलतालाई यहाँ अन्त्यको रूपमा हेरिँदैन। भनाइ नै छ, असफलता खराब होइन, विश्लेषण बिना त्यही असफलता दोहोर्याउनु चाहिँ खराब हो। मतलब हरेक असफलता एउटा डाटा पोइन्ट हो।
यसले हामीलाई के काम गरेन भनेर सिकाउँछ, तर त्यसबाट सिक्नु पर्यो। नसिकिकन त्यही गल्ती बारम्बार गर्नु त मूर्खता भइहाल्यो नि।
ल, अब अन्त्यतिर लागौं। यो तरिकाले हाम्रो आत्मधारणालाई नै कसरी हल्लाइदिन्छ भन्ने हेरौं। यसले हाम्रो सामान्य बहानाहरूलाई काम गर्न मिल्ने, कार्य गर्न सकिने सत्यमा बदलिदिन्छ।
यो तालिकाले हाम्रो बहाना र वास्तविकता बीचको खाडल देखाउँछ। हामी सोच्छौं, म थाकेको छु, तर सत्य के हुन सक्छ? म अनुशासनहीन छु। हामी भन्छौं, मेरो भाग्य नै खराब छ, तर सत्य के हुन सक्छ? मैले निरन्तर प्रयास गरिन। हामीलाई लाग्छ म कमजोर छु, तर सत्य के हो? म पीडाबाट भाग्छु। हो, सोचाइमा आउने यो परिवर्तन नै सबैभन्दा ठूलो चुनौती हो।
अन्तमा यो सबै कुरा एउटै प्रश्नमा आएर टुङ्गिन्छ। जीवन तब मात्र बदलिन्छ जब त्यसको स्तर बदलिन्छ। बहानाको स्तरबाट माथि उठेर जिम्मेवारीको स्तरमा नपुगेसम्म केही पनि परिवर्तन हुँदैन। त्यसो भए अब सोच्नुपर्ने कुरा हो, एक व्यक्तिको नयाँ स्तर के हुनुपर्छ त?